गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारलाई असफल हुने छुट नरहेकाले तोकिएको समयमा नै निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा गृहमन्त्री अर्यालले समयमै निर्वाचन सम्पन्न गरेर छिटो भन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सत्ता सुम्प्न आफूहरू आतुर रहेको बताएका हुन्। उनले सम्पूर्ण चुनौतीहरूलाई परास्त गरी स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेमा सरकार विश्वस्त रहेको समेत बताए। बैठकमा उनले स्वच्छ, निष्पक्ष निर्वाचन सम्पन्न गर्न सबै सुरक्षा निकायको समन्वयमा संयुक्त सुरक्षा गस्ती सुरु गरिएको जानकारी गराए।
आगामी फागुन 21 मा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिक जिम्मेवारी हो। हामीलाई प्राप्त जिम्मेवारी अनुसार समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन्न हामी तयार छौँ।
गृहमन्त्री अर्यालले जेनजी प्रदर्शनका क्रममा आपराधिक कार्यमा संलग्न 429 जनालाई पक्राउ गरी 168वटा मुद्दा दर्ता भइसकेको बताए। त्यस्तै आन्दोलनका क्रममा हराएका हतियारमध्ये 718 थान हतियार फिर्ता ल्याउन सफल भएको, विभिन्न कारागारबाट 14,564 कैदीबन्दीहरू फरार भएकोमा हालसम्म 9,441 जना फिर्ता ल्याइसकेको उनले जानकारी दिए। बाँकी हतियार फिर्ता ल्याउन सुरक्षा निकायहरूबाट संयुक्त अपरेसन सञ्चालन गरी खोजी कार्यलाई तीव्र बनाइएको उनले बताए। गृहमन्त्री अर्यालले जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने 3 जना प्रहरी र 42 जना जेनजी गरी 45 जनालाई शहीद घोषणा गरिएको र घाइतेहरूलाई राहतका लागि निजहरूको वर्गीकरण गर्ने कार्य अन्तिम चरणमा पुगेको जानकारी दिए। बैठकमा समिति सदस्यहरूले आगामी निर्वाचनको सुरक्षा योजनाका बारे गृहमन्त्रीसँग चासो व्यक्त गरेका थिए। समितिले स्वच्छ, निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्नका लागि प्रहरीको मनोबल उच्च बनाउँदै जेनजी आन्दोलनका क्रममा हराएका हतियार संकलन व्यवस्थापन गर्न र आपराधिक कार्य गर्नेलाई कानूनी कारवाहीको दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको छ।